पल शाह प्रकरण। अन्तत पल शाहको थुनचेक मुद्दा न्यायाधीशद्वय ऋषिराज भण्डारी र श्रीधरा कुमारी पुडासैनीको इजलासमा। पल शाहले धरौटीमा छाड्ने कि थुनामै राख्ने भन्ने बारे आजै आदेश आउन सक्ने। दर्शकवृन्द, तपाईहरूलाई स्वागत छ। तपाईहरूमाझ हामी सुरुदेखि नै अहिलेसम्म पल शाह प्रकरणको नयाँ नयाँ जानकारी अर्थात् अपडेटहरू दिँदै आइरहेका छौँ। आज पनि यसै विषयमा तपाईहरूमाझ ताजा अनि फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। के तपाईँहरू पनि सत्यको जित होस् र निर्दोष नफसोस् र अपराधीलाई कडाभन्दा कडा सजाय होस् भन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोला। नाबालिग बलात्कारको अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाइएका अभिनेता पूर्ण विक्रम शाह अर्थात् पल शाहको थुनचेक आदेशको मुद्दामा बिहिबार अर्थात् आज सुनुवाई हुँदैछ। उच्च अदालत पोखरामा बिहिबार थुनचेक प्रयोजनका लागि शाहको मुद्दा पेशीमा चढेको छ। एक नाबालिगलाई पटक पटक बलात्कार गरेको अभियोगमा तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतले तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइनन् भन्न नसकिने भन्दै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। दुवै जिल्ला अदालतको आदेश विरुद्ध पल शाह पुनरावेदन गर्न उच्च अदालत पोखरा पुगेका थिए। उच्च अदालत पोखराले यसअघि दुवै जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको थियो। दुवै जिल्ला अदालतबाट कैफियत प्रतिवेदन सहितको मिसिल आइसकेपछि उच्च अदालत पोखराले बिहिबारका लागि उक्त मुद्दा दैनिक पेशी सूचीमा राखेको छ। पल शाहको थुनचेक आदेशमा सम्बन्धमा परेको पुनरावेदनको निवेदन न्यायाधीशद्वय ऋषिराज भण्डारी र श्रीधरा कुमारी पुडासैनीको संयुक्त इजलासमा परेको छ। उक्त मुद्दामा शाहका म्यानेजर कृष्ण प्रसाद जोशी धरौटीमा रिहा भएकाले उनले मुद्दामा चलखेल गरेको भन्दै उनलाई पनि थुनामै राख्न सरकारी वकिलले निवेदन दिएको छ। यी सबै मुद्दालाई लगाउमा राखेर बिहिबार सुनवाई हुने अर्थात् आज आदेश छ। बलात्कारका मुद्दामा अभियुक्त बनाइएका पल शाहले आफू निर्दोष रहेको भन्दै थुना बाहिरबाटै मुद्दाको पूर्वपक्ष गर्न पाउने माग गरेका छन्। तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतको थुनामै पठाउने आदेश विरुद्ध शाहले गत चैत 18 गते र वैशाख 13 गते उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका थिए। आज उच्च अदालत पोखराले थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि धरौटीमा थुनामुक्त गरेर मुद्दा लड्ने भन्ने बारे सम्बन्धमा थुनचेक प्रयोजनको आदेश दिनेछ। सुरुमा आफू शाहबाट बलात्कृत भएको भन्दै एक नाबालिगले जाहेरी दिएपछि सरकारी बनेर अर्थात् सरकारवादी बनेर तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। तर अदालतमा बकपत्र गर्ने क्रममा भने पीडित भनिएकी नाबालिगले आफूलाई अरू कसैले उचालेर मुद्दा दर्ता गराएको र शाहले आफूलाई केही नगरेको बताएकी थिइन्। पीडित नाबालिगका होस्टाइल भएपछि अदालतमा बकपत्र गर्ने क्रममा शाहले अदालतमा पेश गरिएको अडियो टेप आफ्नो भएको भन्दै आफै विरुद्ध प्रमाण पुग्ने गरी तनहुँ जिल्ला अदालतमा बयान गरेका थिए। अब पल शाहलाई धरौटीमा छोड्ने कि उनलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने बारे आज पोखराको उच्च अदालतले आदेश दिनेछ अथवा यो सुनुवाई पनि पहिले जस्तै स्थगित गर्नेछ, त्यो त अदालतकै हातमा छ। पल शाह प्रकरण। अन्तत पल शाहको थुनचेक मुद्दा न्यायाधीशद्वय ऋषिराज भण्डारी र श्रीधरा कुमारी पुडासैनीको इजलासमा। पल शाहले धरौटीमा छाड्ने कि थुनामै राख्ने भन्ने बारे आजै आदेश आउन सक्ने। दर्शकवृन्द, तपाईहरूलाई स्वागत छ नयाँ खोज नेपालको अर्को एउटा नयाँ भिडियोको सामग्रीमा। तपाईहरूमाझ हामी सुरुदेखि नै अहिलेसम्म पल शाह प्रकरणको नयाँ नयाँ जानकारी अर्थात् अपडेटहरू दिँदै आइरहेका छौँ। आज पनि यसै विषयमा तपाईहरूमाझ ताजा अनि फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। के तपाईँहरू पनि सत्यको जित होस् र निर्दोष नफसोस् र अपराधीलाई कडाभन्दा कडा सजाय होस् भन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोला। नाबालिग बलात्कारको अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाइएका अभिनेता पूर्ण विक्रम शाह अर्थात् पल शाहको थुनचेक आदेशको मुद्दामा बिहिबार अर्थात् आज सुनुवाई हुँदैछ। उच्च अदालत पोखरामा बिहिबार थुनचेक प्रयोजनका लागि शाहको मुद्दा पेशीमा चढेको छ। एक नाबालिगलाई पटक पटक बलात्कार गरेको अभियोगमा तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतले तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइनन् भन्न नसकिने भन्दै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो।
दुवै जिल्ला अदालतको आदेश विरुद्ध पल शाह पुनरावेदन गर्न उच्च अदालत पोखरा पुगेका थिए। उच्च अदालत पोखराले यसअघि दुवै जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको थियो। दुवै जिल्ला अदालतबाट कैफियत प्रतिवेदन सहितको मिसिल आइसकेपछि उच्च अदालत पोखराले बिहिबारका लागि उक्त मुद्दा दैनिक पेशी सूचीमा राखेको छ। पल शाहको थुनचेक आदेशमा सम्बन्धमा परेको पुनरावेदनको निवेदन न्यायाधीशद्वय ऋषिराज भण्डारी र श्रीधरा कुमारी पुडासनीको संयुक्त इजलासमा परेको छ। उक्त मुद्दामा शाहका म्यानेजर कृष्ण प्रसाद जोशी धरौटीमा रिहा भएकाले उनले मुद्दामा चलखेल गरेको भन्दै उनलाई पनि थुनामै राख्न सरकारी वकिलले निवेदन दिएको छ। यी सबै मुद्दालाई लगाउमा राखेर बिहिबार सुनवाई हुने अर्थात् आज आदेश छ। बलात्कारका मुद्दामा अभियुक्त बनाइएका पल शाहले आफू निर्दोष रहेको भन्दै थुना बाहिरबाटै मुद्दाको पूर्वपक्ष गर्न पाउने माग गरेका छन्। तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतको थुनामै पठाउने आदेश विरुद्ध शाहले गत चैत 18 गते र वैशाख 13 गते उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका थिए। आज उच्च अदालत पोखराले थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि धरौटीमा थुनामुक्त गरेर मुद्दा लड्ने भन्ने बारे सम्बन्धमा थुनचेक प्रयोजनको आदेश दिनेछ। सुरुमा आफू शाहबाट बलात्कृत भएको भन्दै एक नाबालिगले जाहेरी दिएपछि सरकारी बनेर अर्थात् सरकारवादी बनेर तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। तर अदालतमा बकपत्र गर्ने क्रममा भने पीडित भनिएकी नाबालिगले आफूलाई अरू कसैले उचालेर मुद्दा दर्ता गराएको र शाहले आफूलाई केही नगरेको बताएकी थिइन्। पीडित नाबालिगका होस्टाइल भएपछि अदालतमा बकपत्र गर्ने क्रममा शाहले अदालतमा पेश गरिएको अडियो टेप आफ्नो भएको भन्दै आफै विरुद्ध प्रमाण पुग्ने गरी तनहुँ जिल्ला अदालतमा बयान गरेका थिए। अब पल शाहलाई धरौटीमा छोड्ने कि उनलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने बारे आज पोखराको उच्च अदालतले आदेश दिनेछ अथवा यो सुनवाई पनि पहिले जस्तै स्थगित गर्नेछ, त्यो त अदालतकै हातमा छ। सुनवाई